तपाईँको घरमा यी तस्बिरहरू राख्नु हुँदैन, जुन तस्बिरले हजुरको घरको शान्तिलाई भङ्ग गर्नेछ, अशान्ति ल्याउनेछ, हजुरको घरमा कल झगडा वृद्धि गर्नेछ, हजुरको घरमा दुःख मात्रै ल्याउनेछ, कष्ट मात्रै ल्याउनेछ, हैरानी, परेशानी, तनावहरू ल्याउनेछ, सङ्कट मात्रै बेहोर्नु पर्नेछ, घरको शान्तिमा भङ्ग हुनेछ, शान्ति खलबल हुनेछ। यस्ता तस्बिर हजुरको घरमा राख्नुहुन्छ भने हजुर सधैँ दुःखमा मात्रै परिरहनुहुन्छ, दुःखबाट माथि उठ्न सक्नुहुँदैन। जसरी एउटा ढुङ्गाले हजुरको टाउकोलाई च्याप्छ र तपाईँ अत्तालिन थाल्नुहुन्छ, हतारिन थाल्नुहुन्छ, तपाईँको सम्पूर्ण चिजहरू डामाडोल हुन्छ, खतम हुन्छ। त्यस कारणले घरमा यी तस्बिरहरू नराखौँ र मोबाइलको वालपेपरमा पनि यी तस्बिरहरू भरिसके राख्न हुँदैन। हजुरहरूले जान्नै पर्ने यी कुरा, हजुरले यी कुरालाई सेयर गर्नुहोस् र जुनसुकै व्यक्तिहरूलाई सही ज्ञान होस् र उनीहरूको जीवन पनि अघि बढोस् भन्ने हाम्रो कामना हुनुपर्छ। हाम्रो कामना सकारात्मकतिर अघि बढ्नुपर्छ। र सर्वप्रथम हजुरको घरमा हुनै नहुने तस्बिर, हजुरको घरमा ठुला ठुला युद्धहरूको तस्बिर हजुरहरूले राख्नु हुँदैन। र हजुरको त्यस्तो भयो भने के हुन्छ, हजुरहरूको घरमा कल झगडाजन्य इनर्जी एक्टिभ हुन्छ र हजुरको घरमा झगडा मात्रै परिरहन्छ, हजुरको घरको शान्ति खलबलिन पुग्छ र घरमा अशान्ति हुन्छ। हरेक परिवारका व्यक्तिहरू दुःखमा पर्न जानुहुन्छ, कष्टमा पर्न जानुहुन्छ, हैरानीमा पर्न जानुहुन्छ, झगडा मात्रै हुन्छ, घरबाट प्रेम हराउँछ र हजुरको घर भताभङ्ग हुन पुग्छ। र हजुरले दोस्रो नम्बरको कुरा, हजुरले बाघ, घडियाल जस्ता जीवजन्तुहरूको, आक्रामक जीवजन्तुहरूको तस्बिर घरमा हुनु हुँदैन, किनकि यस्तो भयो भने हाम्रो हाई इनर्जी एक्टिभ हुन्छ र हामी पनि आक्रमण गर्न तयार हुने हुन्छौँ। हाम्रा जीवनमा हरेक कुराहरू आक्रामक शैलीबाट अघि बढ्ने हुन्छ। त्यस कारणले गर्दा यस्ता आक्रामक जीवजन्तुहरूको फोटाहरू, तस्बिरहरू राख्नु हुँदैन र कुनै व्यक्तिहरू झगडा गरिरहेको तस्बिरहरू पनि घरमा राख्नु हुँदैन र घरमा कुनै पनि जीवजन्तुहरूको हात, अस्थिर पञ्जरहरू हामीहरूले सजावट गराएर राख्नु हुँदैन। यस्तो गर्दा हाम्रो घरमा भूत प्रेत पिशाच जस्ता चिजहरूको आगमन हुन्छ र हाम्रो घरको शान्तलाई अशान्तमा परिवर्तन हुन्छ। त्यस कारणले यस्ता तस्बिरहरू, यस्ता वालपेपरहरू र यस्ता जीवजन्तुका हाडबाट बनेका भाँडाकुँडाहरू अथवा हामीहरूले सजावटको लागि हामीले घरमा सजाएर राखिएका छौँ भने यस्तो गलत कदम नगर्नुहोस्। हजुरको सानो एउटा गल्तीले घरमा ठुलो असर पुग्न सक्छ। हामीहरूले घरलाई सकारात्मक ऊर्जातिर बनाएर हाम्रो घरका सुख सुविधाहरूले हामीले घरमै राख्ने र हाम्रा सोच विचारहरू राम्रो गराउनको लागि यस्ता कुरा अवश्य महत्त्वपूर्ण छ जीवनमा। यी कुरा बुझेर हजुर अघि बढ्न सक्नुहुनेछ र हामीहरूसँग परामर्श गर्न, छलफल गर्न, कुण्डलीहरू हेराउन, हजुरको जीवन सम्बन्धी हरेक समस्या छ भने हामीसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, हजुर वाट्सएपमा जोइन हुन सक्नुहुनेछ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हरे कृष्ण।